शासन सत्ता सञ्चालन हुने देशको मूल प्रशासनिक केन्द्र सिंहदरबार डढेको छ। जनताको सार्वभौमिकता अभ्यास गर्ने थलो संसद भवनमा आगो लगाइएको छ। संक्रमणकालमा पनि न्याय खोज्न जाने थलो सर्वोच्च अदालत धुवाको कुहिरो मण्डल बनेको 2 दिन पनि बितेको छैन। सरकारी सार्वजनिक र व्यक्तिगत सम्पत्ति तोडफोड र आगजनीका असंख्य घटना भइरहँदा संविधानको रक्षा गर्ने शीतल निवासको अग्रभाग पनि जलेको छ। यस्ता अप्रत्याशित र अनपेक्षित घटनाक्रमका बीच जोगिएको वा जोगाइएको छ संविधान। भ्रष्टाचारको अन्त्य, सुशासन र समानताका माग लिएर सडकमा उत्रिएका 59 जना निर्दोष किशोर तथा युवाले ज्यानको आहुति दिएका छन्। तीन प्रहरीको पनि प्राणोत्सर्ग भएको छ। मानवीय र भौतिक क्षतिको कहली लाग्दो श्रृङ्खला अहिलेलाई पट्टाक्षेप भएको छ। नागरिक सरकार गठनसँगै अब युवा पुस्ताको आन्दोलनबाट प्राप्त जनादेश कसरी पूरा गर्ने भन्ने कार्यभार देशमाथि थपिएको छ। अनि विनिर्माणको पीडाबाट उब्रिँदै मुलुकको मुहार फेर्ने चुनौतीसँग पनि जुझ्न पर्नेछ। यस्तोमा हामीले जनतासँग तिनका आकांक्षा र अपेक्षाका बारेमा सोधेका छौँ। उनीहरूको भनाइको सार छ नेपाल फर्स्ट।
अब समय जहिले परिवर्तनशील हो। अब यसलाई समयको माग पनि भन्छु म। एक किसिमको वितृष्णा होइन, आवेग थियो राजनीतिक दलप्रति, तर जे हुनुपर्थ्यो त्यो दुर्भाग्य छ। यत्रो भौतिक संरचना सखाप हुनु यो कदापि अब यो सह्य र स्वीकार्य हुन्न। अब देशमा जे जे परिवर्तन भए पनि तपाईँको विकास सबैलाई चाहिने चिज थियो। यो संरचनाहरू यसरी ध्वस्त बनाउनु हुँदैन थियो भन्ने मेरो बुझाइ हो। अब आउने नयाँ जेनेरेसन, नयाँ सरकारले पक्कै पनि यसलाई ट्र्याकमा लिएर जाला भन्ने आशा गर्छु।
अब यो देशलाई चाहिँ राम्रो पारोस्, अर्काले यहाँ नराम्रो गर्न नआओस्। यो प्रधानमन्त्री भएको चाहिँ अब उहाँले चाहिँ गरेको चाहिँ एकदम सफल होस्।
यो बलिदान दिनु परेको छ, उहाँहरूको पक्कै पनि उहाँहरूको रगतको बलिदान खेर जाँदैन। तर जेनजी पुस्ताले चाहेको जस्तै हिजो जसरी तपाईँको हाम्रो सुशीला कार्की आउनुभयो प्रधानमन्त्री, त्यस्तै जेनजी युवाले चाहेको जस्तै अरू उहाँहरूको तपाईँ हाम्रो जेनजी युवा भनेपछि अहिलेको जनसमूह सबै हामी जेनजी नै हौँ, तर पनि तपाईँको हामीले चाहेको जस्तै सबैजना भनेको चाहिँ व्यक्तिहरू आइदिनु भयो भने उहाँहरूको रगतले तपाईँको उहाँहरूको बलिदान खेर जाने छैन।
अब सुरुवात हामी कसरी गर्ने? अब आउने सरकारले भ्रष्टाचार नगरोस्, कर्मचारी तन्त्र राम्रो होस्, कुनै पार्टीगत नहोस् भनेर सरकारले कर्मचारी तन्त्रलाई पनि समात्नु पर्यो। र अब चाहिँ हाम्रो चाहिँ नेपालका सेना, ट्राफिक, प्रहरी, पुलिस जति छन् उनीहरूलाई पनि राम्रो सेक्युरिटी दिनु पर्यो, राम्रो चाहिँ बुद्धि दिनु पर्यो। जे हुनु पहिला भइसक्यो, त्यो भएको कारणले अहिले यस्तो विध्वंस भएको हो नि त।
त्यो चाहिँ हुनै पर्थ्यो, तर अलि ढिलो भयो क्या, अलि छिटो हुनुपर्थ्यो, ढिलो भयो। तर अब कस्तो आउँछ सरकार त्यो अनुसारले हुन्छ नि। अब मलाई चाहिँ एकदम खुसी लागेको छ, एउटा स्टेप अगाडि बढेको जस्तो भएको छ कि अब महिला पनि पुरुषभन्दा कम छैनन् जस्तो त्यो हुन्छ नि, अब भइरहेछ कि एकदम खुसी छु म चाहिँ यो कुरा होइन। जागिर अब आफूले पढेको अनुसारले आफूले गर्न खोज्दाखेरि केही जागिर होस्, अब अपर्च्युनिटी खोज्नलाई विदेशै जान नपरोस् क्या।
त्यत्रो सिंहदरबार डाँडा हाम्रै सम्पत्ति होइन, राष्ट्रपति भवन डाँडा हाम्रै होइन, के अरे जिल्ला अदालत सबै डाँडा त्यो हाम्रै होइन, हामीबाटै बनेको होइन। त्यो खुसी छैन। अर्कैको बच्चा मारेर हामी खुसी हुनु हामीलाई राम्रो हुन्छ, तिनको आत्माले हामीले सरप्दैन। भ्रष्टाचारी जतिले सबैले कारवाही हुनुपर्छ। भ्रष्टाचारी जतिले है जति पनि लगाएर अहिले म लगाएर आएछन् यो ब्यारेकमा, तिनलाई छानबिन गरेर कारवाही हुनुपर्छ। च्याप्चेसम्म जेल हाल्नुपर्छ। त्यति मैले तिनीले गर्दा यो भएको त हो नि। गर्नुहुन्छ भन्ने मलाई चाहिँ आश छ है। धेरै त ट्याम नहोला, चुनावसम्म मात्रै होला होइन, गर्नुहुन्छ होला। चुनावबाट पछि आउने पनि राम्रै आउला।
यो त एकदम राम्रो लागेको छ। अब जे जस्तो पहिले थियो अहिले अब त्यस्तो नहोस् होइन। अब अहिले चाहिँ अब राम्रो हुन्छ भन्ने एउटा आश छ। अब चाहिँ सबै जनताले अब हामीले एकछिन यो देख्दाखेरि चाहिँ अब चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब राम्रो होस्, काम गर्नेलाई राम्रो फेसिलिटी दियोस् होइन। यसरी अब नेपालमा यसरी काम गरिरहेको छ, यसरी विदेश गएर काम गर्नु नपरोस्, रोजगारहरू नेपालीले नेपालमै पाउन्।
हुन त सबै हाम्रो जेनजी भाइहरूले गर्नुभएको होइन, अब भ्रष्टाचारलाई नाश गर्ने सिद्ध्याउने भनेर त्यो गर्नुभएको हो। अब त्यो हिसाबले एकतिर हेर्दा क्षति ठिकै जस्तो लाग्छ, अर्कोतिर हेर्दा चाहिँ अब यो अलिकति क्षति भएदेखि चाहिँ अलिक मन पनि दुख्छ, यस्तै हो। अब यो चाहिँ राज्यले त्यसो नगर्दै भए चाहिँ यस्तो हुँदैन थियो यो होइन। अब यो भएर चाहिँ यस्तो तोडफोड भएको यो भएको जस्तो लाग्छ मलाई चाहिँ।
यस उहाँले राम्रै गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अब यहाँ चाहिँ अब अर्को सरकार कस्तो बन्छ, यो सरकार त चुनावी सरकार भयो, योभन्दा पछाडिको सरकार कस्तो बन्छ, उहाँहरूले चाहिँ अब यो भ्रष्टहरूलाई चाहिँ सबै राष्ट्रियकरण गरेर यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो भ्रष्टाचार रोक्नको लागि अब तपाईँको अहिले भर्खरै नयाँ सरकार बनाएको छ, त्यसले चाहिँ एउटा छानबिन समिति गठन गरेर एउटा नयाँ आयोग गठन गरेर त्यसलाई चाहिँ अब तपाईँको पहिलाका नेताहरूको प्रपर्टी पनि के छ कसो छ सबै छानबिन गरेर र त्यसरी नै अगाडि बढ्नुपर्छ। वर्तमान सरकारले जनताका लागि युवाका लागि अब तपाईँको यो स्वदेशमा केही रोजगारीको अवसर सिर्जना गर्दाखेरि सबैभन्दा खुसीको कुरा त्यो हुन्थ्यो।
यो अवस्था आएको कारण चाहिँ के भन्दाखेरि असन्तुष्टि र उसले गर्दाखेरि हो, अन्याय र अत्याचारको उसमा होइन। यो किनभने धेरै नै यो सहेर सहन नसक्ने भएर यो एउटा विद्रोह नै हो, एउटा एक प्रकारको। यो हरेक मान्छेमा चाहिँ नि यो भावना चाहिँ छ, किनभनेदेखि यस्तो भएको छ, यस्तो यो जुन हरेक मान्छेहरू अहिले पीडामा छ नि त, धेरै दुःखमा छ, धेरै मन रोएको छ कि मान्छेहरू। नेतालाई राम्रो पहिला भगवानै मानेको थिए होइन, उनीहरूको व्यवहारले गर्दाखेरि पछि चोरे डाँका नै भएर निस्क्यो नि त उहाँहरू।
ठाउँमा पहिलेदेखि नै भव्य मन्दिर थियो, त्यहाँ मन्दिर थियो र यो विशेष राजकीय महत्त्वको स्थान थियो, त्यो मन्दिर थियो भन्ने बुझिन्छ।